आजको पहिलो दिनको यात्रामा म तपाईहरूलाई विभिन्न प्रजातिका लालीगुराँसका फुलहरूले घुम्टो ओढेको गुराँसे जङ्गल, हामीले यात्रा गर्दै गरेका सुन्दर ठाउँ उकाली ओह्राली गर्दै बीचबीचमा थकानलाई बिसाउँदै अग्ला अग्ला मन नै चिसो हुने भिरपाखाहरूलाई छिचोल्दै समथर र सुन्दर गन्तव्य समुद्री सतहदेखि 3300 मिटरभन्दा माथि रहेको सुन्दर ठाउँ जलजलामा लाँदैछु।
के अरे जलजला जाने हो नि बाटो।
अति गाह्रो भएको छ।
दाइ स्वर त ढोके बास हौ तिमी पनि जान्ला।
र तल्लो जलजलामा छौँ। Hello everyone, welcome back to my channel. नमस्ते, आयो सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है, सन्चै भइरहेको छु। आज हामी यात्राको पहिलो दिन हामी हिँडिरहेको छौँ। मेरो पछाडि लालीगुराँस, धक्कमक्क लालीगुराँसहरू फुलिरहेको छ। हामी चाहिँ जलजलाको यात्रामा छौँ, म्याग्दी जलजला दोरपाटनदेखि माथि। तर चाहिँ बाटो हाम्रो रुट चाहिँ फरक रुटबाट आएको। अहिले भर्खर चाहिँ 4 घन्टा हिँडेर उकालो कटिसक्यो यहाँको उकालो। हामी रातिसम्म पुग्छौँ होला, राति 8-9 बजे भयो भने कति हुन्छ त्यतिखेरसम्म पुग्छौँ। अनि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अझै धेरै राम्रो लाग्यो भने सेयर गरिदिनु होला र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई च्याप परिस्नु नबिर्सिनु होला है त। अति रमाइलो यात्रा भएको छ कि अति रमाइलो यात्रा। बाटोभरि फुलै फुल, लालीगुराँस, व्हाइट कलरको छ, यो पिङ्क कलरको भयो होइन, अनि त्यो फरक फरक कलरको पुरै लालीगुराँस धकमक्क छ कि यति रमाइलो छ हाम्रो यात्रा। हाम्रो यात्रामा के कति रमाइलो हुन्छ, हरेक कुराहरू देखिने चिजहरूलाई म तपाईँहरू सामु पुर्याउने कोसिस गर्नेछु, तपाईँहरूलाई नि मसँगै लाने कोसिस गर्नेछु है। कति धेरै माया दिनुभएको छ, धेरै खुसी छु। अनि न्यु इयर त गइसक्छ, म जाने बेला चाहिँ आज न्यु इयरको अघिल्लो दिन हो, भोलि न्यु इयर हो। कसैलाई विस गर्न पनि पाएन, साथीभाइ इष्टमित्र आफन्त फ्यामिली सबैजनालाई होइन, युट्युब फ्यामिली सबैजनालाई विस गर्ने पनि पाएन, किनकि माथितिर नेटवर्क पनि छैन कि। हाम्रो यात्रामा अब अलिकति हिँड्न गाह्रो भएको छ। त्यही नै हो, खाजा खाएर आएको। हामी चाहिँ 3 दिनको यात्रा हुन्छ होला। अनि हाम्रो टोलीमा को को छौँ भनेर पनि देखाउँछु म तपाईँहरूलाई। जोगिडल्ला, यो जोगिडल्ला बैस जोबान मायालाई भइगयो नरौ मायालु। अनि यो पिफमहरू सबै हामीले ओछ्याउने सामान हुन्छ, यस्तो बोकेर जानु लाग्यो। अनि यहाँ सबै ब्यागहरू छ, मेरो एउटा ब्याग यहाँ छ, एउटा ब्याग उहाँ छ, यो भाँडाहरू पनि छ होइन। अनि यतातिर ब्यागहरू, कम्बलहरू छ, पकाउने चिजहरू छ, हामीहरू छौँ सबैजना।
कुकुर यहाँ राखेको छु मैले, कुकुर।
यता नवीन छ, नवीन हेन्सी भएको छ। तैँले 4-5 चस्मा लिएर आएको फेरि फेरि ल्याउँछ जस्तो यार। हाँ? अनि उता फोटो खिच्ने भाइहरूले।
रसी देऊ न मलाई यार।
आमा यस्तो मिठो लालीगुराँस फुलिरहेको छ। अब चाहिँ यहाँ हामी पानी भर्नुपर्ने हुन्छ है चिसोमा। त्यसलाई ठुलो भर नि के।
ठुलो सानो हाल न।
यस्तो मिठो फुल फुलिरहेको छ पिङ्क कलरको। उकालो बाटो पुरै अब सकिन थाल्यो, थोरै छ उकालो बाटो, 2 मिनट 3 मिनट अब सकिन्छ, त्यसपछि पुरै तेर्सो तेर्सो हो। रमाइलो भइरहेको छ। 6जना टक्क नेचरलाई फिल गर्दै। यता फुलहरू बवाल छ, बवाल। कस्तो मिठो फुलेको कि यो फुल।
एउटा यहाँ रातो फुल छ यहाँ, सेतो प्लस पिङ्क, अनि अर्को पिङ्क हेर्ने हो भने यहाँ
यस प्रकृतिको चमत्कार कि रातो र सेतो यहीँ फुलिरहेको, यो रातो र पिङ्क, यो यस्तो खालको छ।
पिङ्क।
अनि योभन्दा अलिक डिफ्रेन्ट चाहिँ यो छ कि फेरि योभन्दा यो रेड कलर भइहाल्यो। बाबा हामी 3जना हिँड्न नसकेर पछाडि छौँ, गाह्रो भएको छ। अङ्कल र केटाहरू चाहिँ हिँड्दैछ है।
टावरै दिन्न
टावर फर्किनुसम्म यो लास्ट पोइन्ट हो नेटवर्कको।
हामी हाम्रो गाउँको सबैभन्दा अग्लो ठाउँमा लाली गुराँसको जङ्गल।
लालीगुराँसको जङ्गल भन्नु न, पुरै लालीगुराँस जङ्गल छ। अब यहाँ अलिकति बसेर हामीहरू खाजा खाइयो है, चाउचाउ साउचाउ खाएर अब हिँड्न लाग्यो। फेरि यात्रा सुरु भइसक्यो। यस्तो बवाल देखिने यार, 6जना छौँ कि हामीहरू, अति रमाइलो हुन्छ है।
यो लाली गुराँसको अर्को जात।
यो अर्को रहेछ कि यो तलतिर यस्तो छ, यसको रुखै अर्कै छ के, अनि फुल पनि यस्तो रातो छ कि आमामा।
यसको रुखै अर्को छ, एकदम स्मुथ के होइन।
होइन, यो फरक हो यार नि।
यो हाम्रो लेकमा पाउने मनी प्लान्ट हो। यो 2000 फिटभन्दा माथि जहाँ पनि पाइन्छ। बिहे तिहार व्रतबन्ध हरेक
यता गेटहरू बनाउने होइन।
सजावटको लागि नि राम्रो हुन्छ।
मायालाई दिने थिए फुल जस्तो जुबान हिँडाइछ हिँडाइछ लालीगुराँस, ए लालीगुराँस छ बाटैभरि। यो जङ्गलै लालीगुराँस जङ्गलै छ है। यो चाहिँ बढ्यो भन्छ, यो नेपाली पेपर बनाउन काम लाग्छ कि यो फुल जुन फुल फुलिरहेको छ नि। कति अग्लोमा कति फुल्यो क्या यार, सबै जङ्गलै रातै छ। हामी हिँडिरहेको छौँ अहिले यात्रा। ओहो हो, लालीगुराँस पिङ्क कलरको बवाल छ बवाल, जताततै लालीगुराँस। आमामा। के छ के छ? त्यो मिठो फुलेको यार यो नि।
एउटै मन पटक पटक घायल बनाइदिन्छ यो लालीगुराँसले, कति मिठो पक्रेको।
हामी चाहिँ अहिले गुराँसको जङ्गलमा छौँ है। सबैजना हिँडिरहेको छौँ, थकाइ पनि लागिरहेको छ, रमाइलो पनि भइरहेको छ। टक्क यस्तो लालीगुराँसहरू फुलिरहेछ। सबैजनालाई यो लालीगुराँस अनि धेरै माया ल।
यता लालीगुराँस छ।
हिले हामीले चाहिँ मेडिकेट पनि बोकिरहेको छौँ। भाइको त्यो खुट्टा ठोकिएछ, ब्लड आएको, त्यही भएर चाहिँ यहाँ उपचार भइरहेको छ। डक्टरले उपचार गर्दैछ, डाक्टरले। हामीहरू चाहिँ फाइनली हिले भन्ने ठाउँमा आइयो है। यो ठाउँलाई चाहिँ हिले भन्दो रहेछ। यो कहाँ पर्छ भन्ने पनि थाहा छैन, फेरि कहाँ पर्यो पर्यो होइन। यहाँ अनलाइन नेट पनि चल्दैन यहाँ चाहिँ। अनि त्यसपछि हिले भन्ने ठाउँमा आएको छौँ। हाम्रो यात्रा जारी नै छ। अनि त्यसपछि बवाल भइरहेको छ यात्रा, जताततै लालीगुराँसहरू, सब लालीगुराँस फुलेको ठाउँमा, लालीगुराँसै गुराँसले भरिपूर्ण ठाउँमा, स्वर्ग जस्तो ठाउँमा हामी हिँडिरहेको छौँ। अनि अर्को कुरा, हामीहरूसँग नेटवर्क पनि छैन, अनि नो फोन नो म्यासेज, बवाल भइरहेको छ। आफ्नो आफ्नो फोन कहाँ छ भन्ने पनि थाहा छैन। त्यति हिँड्यो, गफ गऱ्यो, मिठा मिठा कुराकानीहरू गऱ्यो। यस्तो छ कि यो ठाउँ चाहिँ चौट्या घोडा चढ्दैछ, घोडा चरण। यता माथि गोठहरू छ, त्यो गोठमा चाहिँ मान्छेहरू अहिले हुनुहुन्न। अनि हामीहरू चाहिँ अफलाइन म्याप हेरेर हिँडिरहेको छौँ, कहाँसम्म पुऱ्याउँछ है। गन्तव्यमा पुग्नै पर्छ। राति भए पनि हामी राति 10 बजी भए पनि पुग्ने हो। अनि त्यसपछि एकछिन एकछिन सास फेर्न गाह्रो हुन्छ, यहाँ चिसो हुन्छ कि एकदम। त्यही भएर है तपाईँहरूलाई बिचबिचमा देखाउँदै गर्छु। यो गोठहरू छ यहाँ, यो रुखको बोक्रा हुन्छ नि, माथिबाट रुखको बोक्रा राखेर अनि ढुङ्गाले च्याप्नु भएको छ। हामी चाहिँ अहिले 3120 मिटरको हाइटमा रहेको चौरी गोठ भन्ने ठाउँमा आएको छौँ है। यहाँ पनि गोठहरू बस्दो रहेछ, सबै त्यो गोठहरू अन्त फुलहरू। चौरी गोठ भन्ने ठाउँमा आएको छौँ। अब एकछिन बिसाउनु पर्छ, अनि त्यसपछि फेरि यात्रा सुरु गर्नुपर्छ। अलिकति भोक पनि लाग्यो, केही खानेकुराहरू खानु पनि पर्यो होइन, नखाइ त नहुने भयो। रमाइलो भइरहेको छ। बिसाउने रहेछ टक्क, बिसाउने बिसेर बिसाउनुको ए खाजा खाँदैछौँ हामीहरू सबैजनाले।
मान्छेको क्या यार, बिरामी मान्छेको।
टाढै छ नि यार,
अलिकति भोक लाग्यो होइन। यो चौरी गोठ भन्ने ठाउँमा आएको छौँ।
टाढै छ नि त्यो।
चौरी गोठ, त्यहाँ गोठहरू पनि रहेछ, यहाँ घोडाहरू पनि छ।
बाटो छैन, त्यही ठ्याक्कै त्यही जाने बेला मात्र हो, त्यति बेला
अनि यताउता धकमक्क लालीगुराँस, त्यहाँ सामानहरू बिसाएर बसिरहेको छौँ। हामी जानुपर्ने ठाउँ भनेको चाहिँ त्यो डाँडा काटेर जानुपर्छ, ठ्याक्कै त्योभन्दा उतातिर हो पुग्नुपर्ने है। भोक लाग्यो एकछिन।
बाटो चाहिँ आनन्द छ हिँड्नु। त्यो जान्छन् बस्ने कसरी हिँड्ने हामी क्या हामीहरू यसकै सिधै हिँड्ने हामी के बाटै
हेरिस् म्याप निर्मललाई हेर्न अल्लरिन जस्तो देखियो कि। निकालो निकालो।
यहाँ कता
अलिकति पुरानो हो नि नवीन,
होइन, यता लाग्ने
भर अलि अनि यार भोक लागेर यार।
उकालोमा झन्डै पुरानो फुटको नि यार।
यता।
तर।
र अङ्कल र निर्मल त धेरै हिँड्ने यार, आमा।
दौडिन्छ त्यही भएर निर्मललाई अहिले दुई तिनवटा झोला बोकेर पठाउनु पर्छ कि।
कहाँ दौडिनु, मेरो हिँडै यस्तो, म उकालो धेरै दौडिन छैन, छिटो त्योभन्दा छिटो नि हुन्न, ढिलो नि त्यस्तो।
ओहो यार, यहाँबाट यता पो होला है गुर्जो त यो।
अङ्कल बरु पसिनाले त आमामा जकेटको बाहिरै भिजाएको हो यी
हो।
हातमा
हातमा
जगेट निकाल्दा पनि जाडो हुन्छ।
यो होला कि गुर्जो यार।
अहिले ड्युरानी गएर हेर्नु कहाँ भन्ने कुरो थाहा छ यार, यहाँ
नर्मेनबाट उड्यो झै उड्यो हेर्न।
ल रेडी, अब टोली मुभ, अब चाहिँ जानुपर्छ है। जाडो जाडो भयो, पानी पनि पर्ला जस्तो गर्यो। सट्टै यो ढुरी काटेर जाने हो, तल झर्ने, त्यसपछि फेरि माथि ढुरीमा। प्लास्टिकहरू जलाइसक्यो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। अब हाम्रो यात्रा सुरु भयो यहाँदेखि फेरि। ल मलाई भन्नु भन्नु फेरि गएन हामी छोप्छौँ कि त्यति भन्, पछाडि म भन्छु। ल ल गुराँसोल्यो झलमल। के भयो, मजा ठुलो पऱ्यो? आमा, यात्राको रमाइलो पल।
यहाँ अर्कै कलरको लाली गुराँस छ फेरि।
ए यो फेरि अर्कै कलर छ यस्तै हिममै पनि। यता यस्तो बाटैभरि गुराँस हो कि यहाँ त अलिकति झर्ने टाइम भइसकेछ लेकमा है। हात पनि कस्तो चिसो, एकैछिन चिसो हुने रहेछ यार यो। लौ है माया घर हाम्रो बागलुङ हजुर। लौ है माया घर हाम्रो। तल झर्दैछौँ है, पानी लिन आएको। पानी पनि बोक्नु पर्यो, पानी पिउनु पनि पर्छ होइन, पानी छैन अनि त्यही भएर बाटो अप्ठ्यारो रहेछ। कहिले पनि नआएको बाटो हो नि त यो, त्यही भएर चाहिँ एकदम रमाइलो भइरहेको छ। यहाँ पानी भर्दैछौँ हामीहरूले है। अब पानी पाउँदैन, यही पानी भए नि खानु पऱ्यो। पानी अलिकति कालो कालो छ तर चाहिँ ठिकै छ, अलि उमालेर खाम्ला।
सब हिलो कुहियाको यो।
तर बोतलमा भर्दा त सेतो देखिन्छ होला नि त नि।
होइन, उयो बर्तालको पानी हो कि यहाँ आयो भन्छ।
अनि त्यहाँ चाहिँ गुफा छ क्या। बरबर
पखाल्नु नै।
यो पखाला कि
थोरै बोक्नुपर्छ कि यात्राको बेला, कहिले पनि चाहिने भन्दा बढी बोक्नुहुन्न।
गइरह हटोबाट हालौँ यो बोट खोज निकाल्नु।
यो छिटो यो भरिन्छ बरु।
एम भर्दुला
के ऊ तँलाई उर्लिदिन्थ्यो यार, किरै किरा आयो त।
सब किरा खाँदो यार,
त्यही हो कि पानी चाहिँ
पिसाब गर्न आउँछ यार भैँसीको।
होइन के हुन्छ कि चाहिँ लगेर जाऊ।
उमालेर खाम्ला होइन ल।
उमालेर होइन यस्तै खाने कि नि।
भिरको बाटो के भयो, गाह्रो भयो? बिस्तारै बिस्तारै पुगिन्छ। त्यो डाँडा सब काटेर आएको हामी। घुमाछ भने बस्न एकछिन, एकछिन बस।
भन्ने अब होइन त।
तल छङ्ग भिड छ यार यहाँ त है। यता के पर्छ, खुङ्खानीहरू पर्छ यतातिर। माथि सिधै भिड छ क्या। त्यो बाटो हिँडेर आएको, त्यो पर छेउको तपबाट हामी कटेर आएको है। अलिकति चाहिँ के हो भने चाहिँ बिहान खानै नखाएर हिँडेको हामीहरू, ढिलो हुन्छ भनेर, त्यही भएर हल्का गाह्रो भएको अवस्था। यो गुराँस पनि बाटोभरि कति फुल्यो आमामा है।
उकालो हुन्छ म यहाँ पुग्ने बेला मेरो।
सबै जङ्गल नै गुराँसै गुराँसको जङ्गल रहेछ। बवाल। त्यो भिर पुरै त्यो ढुङ्गा बाहिर झर्ला जस्तो क्या।
भिर पनि कस्तो ठुल्ठुलो हो कि है। अब चाहिँ रेस्ट पोइन्टमा आउनु थाल्यो हामीहरू। यहाँनिर हो। ए सेट, त्यो कस्तो भिर छ ढुङ्गा। ए यो भैँसी लग्ने गोठहरू यस्तो बाटो है। तल खुट्टा चिप्लो भने गयो, जिन्दगी सक्यो खुट्टा चिप्लो भने। पानी परिरहेछ अङ्कल। अलिकति गाह्रो भइरहेको छ। अब त्यहाँ गएर केही पकाएर खान्छौँ, अन्त फेरि हिँड्नुपर्छ। आनन्द फिल भइरहेको छ, शान्त ठाउँ, चराचुरुङ्गीको आवाज, अनि त्यसपछि चिसो ठाउँ, केही टेन्सन छैन, न नेटवर्क छ है, आनन्द छ। अनि फेरि लाली गुराँस यस्तो फुलेको के धकमक्क बाटैभरि। के हावा चलाउने देउरालीमा फुल चढाउँदै। बल्ल ढुङ्गे देउराली आइयो है हामीहरू। अनि तिनजना भाइहरूले चाहिँ उतै आउँदैछ, अलिक गाह्रो भएर हामी अगाडि गएर केही पकाउँदै गर्छौँ भनेर। बल्ल बल्ल हामीहरू चाहिँ ढुङ्गे देउरालीबाट ओह्रालो झरेर हल्ले खर्क भन्ने ठाउँमा आयो है। यहाँ चाहिँ सबै घरहरू जस्तै मान्छेहरू बस्नु हुँदो रहेछ। अहिले चाहिँ मान्छेहरू हुनुहुन्न, तलतिर झर्नु भएको होला होइन। यो घर चाहिँ खाली रहेछ, खुल्ला रहेछ यो घर चाहिँ। यहाँ चाहिँ अब केही खानेकुराहरू खाएर जान्छौँ हामीहरू। जानुपर्ने चाहिँ यहाँबाट तलै जानुपर्छ। अनि तिनजना भाइ चाहिँ पछाडि छ, अलिकति हिँड्न गाह्रो भयो। त्यसपछि तिमीहरू बिस्तारै हिँड्दा हामी चाहिँ केही पकाएर राख्छौँ भनेर हामी अगाडि आएको छौँ है। अङ्कल, म, कान्छा भाइ चाहिँ अगाडि आएको। हामी चाहिँ खाजा खान लाग्छौँ अब बल्ल यहाँ चाउचाउ भुजा छिटो मिठो होइन।
यात्रा भन्ने कुरो नि यो विदेशभन्दा कम छैन कि यस्तो
छैन नि, अविस्मरणीय कि अङ्कल, सम्झना लायक।
बडा मुस्किलले आइयो यार।
गाह्रो भएर आइयो।
हो प्रकाश रक्सी हो कि यो?
प्रकाश अङ्कलको रक्सी यहाँ टक्क मिलाएर हाल्न लाग्यो बोतलमा टटाएर।
भयो के यार, उमाइ नै हाल्यो यार।
माथि धान त यार।
गोठले यहीँ राखौँ भने होला। अब चाहिँ हामीहरू यहाँदेखि निक्लिसक्यो है, खाजासाजा खाएर अलिकति पेट बलियो भयो, हिँड्दैछौँ। चाल्ने रहेछ नि यार, अलिकति घाम पनि लाग्ला जस्तो गरेर, चिसो पनि भयो, अति चिसो छ कि गोठभित्र टाटो, फेरि खुट्टाको मासु त्यो चाप्रामा मासु पुरा यस्तो बाने जस्तो भएको छ कि हिँड्दै हिँड्दै। तपाईँहरू पनि यहाँ पक्कै पनि यहाँ बस्ने मान्छेहरूले भिडियो हेर्नुहुन्छ होला, मलाई लागिरहेको छ है। कमेन्ट गर्नु होला कुन ठाउँ हो र हामी बसेको यो लास्ट गोठ हो, यो पनि कसको गोठ हो कमेन्ट गर्नु होला है त। त्यहाँ हामीहरूले आगो फुकेर खानासाना पकाएर खाइयो, खाना भन्दा नि खाजा पकाएर खाइयो। बिसाउने रहेछ नि त यहाँ त। ए झोरपाटनकै जस्तो भइसक्यो यार यहाँको बिरुवा यता उता।
त्यस्तै बसाइ त।
हामी आउनु त आइयो यस्तो सुन्दर ठाउँमा होइन, कहाँ आइयो कि थाहै नभएको। अब गुर्जघाट आउनु थाल्यो। गुर्जघाट चाहिँ त्यो तलतिर हो, ठ्याक्कै त्यहाँनिर छ कि गुर्जघाट, त्यहाँ आइपुग्यो है। अङ्कल फेरि उतार्नु पऱ्यो कि त्यो त यार।
होइन र।
खाजा।
बिहान 6 बजे हिँडेको नि।
गुर्जघाट आइयो, चौर छ पुरा आदरपाटन जस्तै रहेछ क्या।
यह गुर्जाघर आइवा।
3030 फिट लगभग त्यतिको हाइटमा चाहिँ गुर्जघाट भन्ने ठाउँमा आइपुग्यो। अब यहाँ गएर फेरि त्यहाँ सोध्नुपर्छ पसलमा कतातिर जाने हो, बाटो हामीलाई थाहै छैन होइन, अननोन हिँडेको हामीहरू। त्यहाँ गएर सोध्छौँ भने त्यसपछि फेरि हिँड्छौँ हामीहरू है त। तर बवाल रहेछ कि ठाउँ त, यस्तो तु बबाल घाम त्यहाँ छ। अनि यतातिर हामीहरू है।
यो जलजला हो।
नमस्कार, के छ, आराम हुनुहुन्छ?
ए पसल कहाँ छ दिदी? पसल तपाईँको हो? अरू मान्छेहरू बस्दैन अहिले यहाँ?
के अरे जलजला जाने यति हो नि बाटो? कति घन्टा लाग्छ अब त? उपल्लो जलजला यहाँबाट डाइरेक्ट 3 घन्टा लाग्छ।
उपल्लो जलजला
उपल्लो जलजला 3 घन्टा पुरा लाग्छ है।
हिँडेर हजुर।
हजुर, हामी हिँडेरै आएको।
अरू पनि छ, हामी 6 जना छौँ हजुर।
के पाइन्छ यहाँ दोकानमा?
चाहिँ गुर्जाघाट बवाल रहेछ, झन्डै बस्ती रहेछ त्यहाँ। गुर्जाघाटदेखि पनि हिँडिसक्यो। गुर्जाघाटदेखि स्थानीयहरूलाई सोधेको 3 घन्टा लाग्छ अरे माथि पुग्नलाई। कति बजेर भर्खर? 6 बज्यो। 6 7 8 9, 9 बजी चाहिँ हामी उपल्लो जलजला पुग्छौँ। अब यहाँ बस्ने पनि हुन्थ्यो, तर हामी चाहिँ बिहानको भ्यू हेर्नु मन छ त्यहाँको होइन। अनि त्यही भएर चाहिँ भोलि न्यु इयर पनि, त्यही भएर चाहिँ हामी हिँडिरहेको छौँ। त्यहाँ पसलमा यसो कार्ड पाउँछ कि खेल्ने भनेर यसो टाइम पास गएको चाहिँ पाइएन। यो रुखहरू चाहिँ सबै नाङ्गै छ। यो त पहिला आग लागि भएको। गाडीको बाटो माथि तल्लो जलजलासम्म छ, त्यसपछि उपल्लो जलजला चाहिँ हिँडेर जानुपर्छ। थकाइ लागेर कस्तो जहाँ सुत्यो त्यहीँ निद्रा लाग्ने जस्तो भएको छ। अहिलेसम्म हामी 11 आवर्स 11 घन्टा हिँड्यो क्या। उस पुग्नुपर्ने चाहिँ ऊ त्यो अग्लो पहाडतिर। अहिले चाहिँ हामीहरू तल्लो जलजला पनि पुगेको छैन, अब पुग्ने टाइम नजिकै छ। हामीले चाहिँ अफलाइन म्याप हेरेर हिँडेको। यस्तो सुनसान छ कि फेरि कतैबाट जङ्गल जनावरले झ्याप आएर पछाडि लग्ला जस्तो यार। के यहाँ माछा छ नि यार।
कहाँनिर?
ए
ए यहाँ खेलिरहेको रहेछ।
फेरि जाने टामटुम।
ढोकाबाट आजको बसाइ चाहिँ हामी यहाँ गोठमा है, तल्लो जलजला आइपुग्यो भर्खर चाहिँ। अब खानासाना पाक्दैछ यतातिर।
झोला झुन्डामै नै।
सुत्ने यहीँ हो, हुन्छ सुत्ने यहीँ हो। अब त फर्मसम्म छाएर होइन।
बेमा जितन भन्दा पनि दाइ भन्छ।
लाउने हो करलाई नरौ मायालु। राम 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 रे बनैमा मृग झर्यो स्याउली बनैमा। के खसीका हो?
कता कता त दाइ स्वर त ढोके बास हौ तिमी पनि जान्ला।
ढोके बास हौ तिमी, ढोके बास हौ तिमी, ढोके बास हौ तिमी।
ए तैँले जाने कता हो कता अब? 3290 मिटरको हाइटमा रहेको तल्लो जलजलामा छौँ। अब माथिल्लो जलजला जानलाई हामीलाई 45 मिनट वाक लाग्छ है। यहाँदेखि सिधा जानुपर्छ। अनि बवाल रहेछ ठाउँ। राति आएर त्यहाँ माथितिर गोठो रहेछ, देखेन। अनि त्यहाँ तलतिर बस्यो, त्यहीँ फर्स्टमै बस्यो हामीहरू। अति नै गाह्रो भयो। अनि भर्खर बिहान जाडो रहेछ, राति त जाडो भएन। स्लिपिङ ब्यागभित्र छिरेको पसिना आएर यस्तो गर्मी भएर है। राति 10-11 बजीतिर खाना खाएर भ्याइयो। सबै चराचुरुङ्गीहरू के आनन्द फिल भएको छ कि दामी, यस्तो दामी छ ठाउँ पनि। अब त्यहाँ भाइहरूले सामान प्याक गर्दैछ, मेरो पनि सामान प्याक गरिदियो भनेको, अब चाहिँ जानुपर्छ। मुख धुने पनि त्यस्तै, पानी कहाँ छ भन्ने थाहा छैन यहाँ। बोतलमा पानी भयो भने बोतलमा भरेर जानुपर्छ। त्यही नै हो है। अनि भिडियो कस्तो लाग्यो सबैजनालाई thank you so much, धेरै माया है। अनि ह्याप्पी न्यु इयर। आज त न्यु इयर पो हो, बिहान बिहान न्यु इयर, धेरै कुराहरू आएको छ माइन्डमा। नयाँ वर्ष, आज नयाँ वर्षमा नेटवर्क नहुने ठाउँमा भइयो होइन। तर ठिकै छ। सबैजनालाई ह्याप्पी न्यु इयर। यो भिडियो अलिकति ढिलो आए पनि है, सबैजनालाई धेरै माया, आफ्नो ख्याल राख्नुहोला, आफ्नो फ्यामिलीको ख्याल राख्नुहोला, खुसी रहनुहोला, सुखी रहनुहोला। नयाँ वर्षमा नयाँ तरिकाले बितोस् तपाईँहरूको जिन्दगी होइन, खुसी होस् जिन्दगी, त्यही नै हो।
अनि राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अझ धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनुहोस् र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप्प थिच्नु होला। त्यसपछि फेरि मसँग कन्ट्याक्ट गराउन चाहनुहुन्छ अथवा मसँग बोल्न चाहनुहुन्छ भने पनि मलाई फेसबुक अनि इन्स्टामा फलो गर्नु होला। इन्स्टाग्राममा यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यहाँ पनि फलो गरेर माया साथ सपोर्ट दिनु होला। अनि मलाई माया गर्ने तपाईँहरूले जो कसैले बोलाए पनि म तपाईँहरूलाई रिप्लाई दिनेछु है। सबै सेतो छ नि, सबै टुसाएर जमेको कि स्नो जस्तो हो कि है। ए यस्तो हो, रमाइलो पनि भयो हिजोको यात्रा। अलिकति पछि लास्ट लास्टमा गाह्रो भयो, बल्ल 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 यहाँ आइपुग्यो। अलिकति हामी ढिला गऱ्यो बाटोमा खाजा बनाएर खाँदा, त्यसपछि फेरि फोटोहरू खिच्दा भिडियोहरू बनाउँदा हल्का ढिला भयो। नत्र हिजो नै हामी माथि पुग्ने हो उपल्लो जलजला होइन।